तन्त्रमन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू सुनाउने च्यानल फोकटेल्स इन नेपालीमा तपाईहरूलाई स्वागत छ। मेरो नाम हो स्वर र आज हामी हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूको जीवनमा घटेका केही डरलाग्दा सत्य घटनाहरू सुन्न गइरहेका छौँ। त्यसैले यदि कथा मन पर्यो भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल नोटिफिकेसन पनि अन गरी पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। यति भन्दै अब लागौँ आजको हाम्रो कथाहरूतर्फ। नमस्कार, मेरो नाम सिद्धार्थ हो र यो एउटा वास्तविक घटना हो जुन मेरो साथीको बुबासँग भएको थियो। मेरो साथीको नाम राजन हो र उसको बुबाको नाम नारायण। यो घटना उहाँले हामीलाई विद्यालयको समयमा धेरै पटक सुनाउनु भएको थियो। यो घटना नारायण अङ्कलको स्कुले जीवनको हो। त्यो बेला उहाँ उदयपुरमा बस्नुहुन्थ्यो। उहाँको गाउँबाट स्कुल करिब 6 किलोमिटर टाढा थियो र उहाँ दैनिक स्कुलसम्म हिँडेरै जानुहुन्थ्यो। त्यसबेला 6 किलोमिटरको दूरी खासै ठुलो मानिँदैन थियो, किनभने त्यति बेला मानिसहरू त्यति दूरी त सजिलै हिँडेर जान्थे। त्यस दिन साँझ ढलिसकेको थियो। साथीहरूसँग खेल्दै गर्दा कहिले साँझको 7:30 बज्यो नारायण अङ्कललाई होस नै भएन र तब उहाँ स्कुलबाट हिँडेर घरतिर लाग्नुभयो। उहाँ साहसी स्वभावका व्यक्ति हुनुहुन्थ्यो, त्यसैले उहाँले घर फर्किन सधैँको बाटो छोडेर छोटो बाटो रोज्नुभयो, जुन बाटोले करिब 2 किलोमिटर दूरी छुट्याइदिन्थ्यो। तर समस्या के थियो भने त्यो छोटो बाटोको बीचमा एक चियानघाट पर्थ्यो। त्यो चियानघाटको बाटो उहाँले दिनको समयमा साथीहरूसँग धेरै पटक हिँडिसक्नु भएको थियो, त्यसैले उहाँलाई कुनै डर लागेन। वास्तवमा चियानघाट नजिकै पुग्दा उहाँलाई डर लागेको थिएन, सबै कुरा ठिकै थियो। तर चियानघाट पार गरिसकेपछि अजीब कुराहरू सुरु भयो। जस्तै नै उहाँ चियानघाट पार गरेर गाउँतिर लाग्नुभयो, उहाँको चाल पहिलेको जस्तो सहज रहेन। जसरी उहाँ केही क्षण अघि सामान्य गतिमा हिँडिरहनु भएको थियो, अब उहाँ त्यस्तो सहज रूपमा हिँड्न सकिरहनु भएको थिएन। मानौ कुनै अदृश्य शक्ति उहाँको गति रोक्दै थियो। त्यस्तो भएपछि कठिनाइका साथ उहाँ बिस्तारै हिँडिरहनुभयो। समय बितेसँगै उहाँको चाल झन्झन सुस्त हुँदै गयो। तब अचानक उहाँको पछाडि कतैबाट चमेलीको फुलको मिठो गन्ध आउन थाल्यो। तर उहाँले पछाडि फर्केर हेर्ने साहस गर्न सक्नु भएन। त्यही बेला कुनै महिलाको पाउजूको आवाज पनि सुनिन थाल्यो, मानौ कुनै महिला उहाँको ठिक पछाडि हिँडिरहेकी होस्। त्यसैसँगै एकदमै मिठो स्वर भएकी युवतीको आवाज पनि सुनिन थाल्यो। नारायण, एकछिन पर्ख न, फर्केर मतिर त हेर। तर उहाँले कहिले फर्केर हेर्नु भएन र उहाँले तुरुन्तै गायत्री मन्त्र जप्न थाल्नुभयो र गाउँतिर अघि बढिरहनुभयो। अचम्मको कुरा के भने यद्यपि त्यो बासना, पाउजूको आवाज र ती युवतीको आवाज एकैसाथ बारम्बार आइरहेको थियो, तर मन्त्र जप्न थालेपछि उहाँ फेरि सामान्य रूपमा हिँड्न सक्न थाल्नुभयो। तर उहाँको गति भने अझै ढिलो नै थियो। सामान्यतया चियानघाटबाट गाउँसम्म पुग्न 15-20 मिनट मात्र लाग्थ्यो, तर त्यो दिन नारायण अङ्कललाई 1 घन्टाभन्दा पनि बढी समय लाग्यो। गाउँको सिमानामा देउराली माईको एक सानो मन्दिर थियो। उहाँ त्यो मन्दिर नजिकै पुग्नुभयो र त्यहाँ पुग्ने बित्तिकै त्यो चमेलीको गन्ध, पाउजूको आवाज र ती युवतीको बोली तुरुन्तै रोकियो। अचानक उहाँको चाल पनि सामान्य भयो र त्यसपछि उहाँ दौडिँदै घरतिर लाग्नुभयो। घर पुगेर उहाँले घरको ढोकामा ढकढक्याएर हात खुट्टा टेक्दै भित्र पस्नुभयो अनि तत्कालै बेहोस भएर ढल्नुभयो। त्यसपछि करिब 2 हप्तासम्म उहाँलाई धेरै ज्वरो आयो र उहाँलाई पूर्ण रूपमा निको हुन लगभग महिना दिनै लाग्यो। यो घटना उहाँले अहिले पनि सुनाउँदा हामी उहाँको अनुहारमा आज पनि त्यही डरको छाया देख्न सक्छौँ।
नमस्कार फोकटेल्स इन नेपाली सुन्ने सबैजनालाई, मेरो नाम सिम्पल। आज यो च्यानलमा मैले पनि एउटा कथा लिएर आएकी छु, तर यसलाई कथा भन्दा पनि यो मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव हो। मैले कहिले पनि यस्तो दिन देख्छु भनेर कल्पनासम्म पनि गरेको थिइनँ। हाम्रो घर वरिपरिको गाउँमा कालो जादु हुने कथा मैले सानैदेखि सुन्दै आएको थिएँ। हजुरआमा र आमा सधैँ भन्नुहुन्थ्यो, यस वरिपरि त धेरैले टुनामुना गर्छन्, कालो जादु गर्छन्, त्यसैले अनावश्यक कुरामा हात हाल्नु हुँदैन। तर म कहिले विश्वास गर्ने मान्छे थिइनँ। मलाई लाग्थ्यो यी त बुढाबुढीले डर देखाउने कुरा मात्र हुन्। म र मेरो एक साथी टाढाको अलिक एकान्त ठाउँमा निजी ट्युसन पढ्न जान्थ्यौँ। साँझपख घर फर्कँदा बाटो सुनसान, दायाँ बायाँ घना रुख र पुराना घरहरू मात्र हुन्थे। कहिलेकाहीँ टाढाबाट कुकुरको भुकाइ मात्र सुनिन्थ्यो। त्यो दिन पनि हामी दुवै ट्युसन सकेर घर फर्किँदै थियौँ। तब बाटोमा एउटा चारबाटे आयो। अलिक पुरानो ढुङ्गा माटोले बनेको बाटो, बीचमा माटो चिरा परेको, वरिपरि बत्तीको उज्यालो पनि थिएन। त्यही बाटोको ठिक बीचमा हामीले दुईवटा टल्केका 10 रुपियाँका सिक्का देख्यौँ। त्यो देखेर हामी दुवै अचम्ममा पर्यौँ। तब मेरी साथीले हाँस्दै भनी, ओइ कसैले खसाएको होला। मैले पनि सामान्य लिएको थिएँ। गाउँमा सुनिने जादुटुना सम्बन्धी सिक्का फसाउने कथा त्यतिखेर मेरो दिमागमा आएन र हामी दुवैले झुकेर त्यो सिक्का उठायौँ। सिक्का उठाउँदाखेरि केही अजीब महसुस भएन। बाटोमा हिँड्दा पनि सबै सामान्य थियो। हामी हाँस्दै कुरा गर्दै घरसम्म आइपुग्यौँ। तर मलाई थाहा थिएन कि मलाई मेरो कोठामा के कुराले पर्खिरहेको थियो। राति करिब 9:30 बजेको थियो। म नुहाई धुवाई सकेर ऐना अगाडि उभिएर कपाल कोर्दै थिएँ। अचानक मलाई मेरो कपालमा कोही बिस्तारै खेलिरहेको जस्तो महसुस भयो, जस्तै कसैले पछाडिबाट औँलाले कपाल छुन थालेको होस्। सुरुमा त म अचम्ममा परेँ, तर तुरुन्तै आफैलाई सम्झाएँ, सायद हावा चलेको होला, म त त्यत्तिकै अताल्दैछु। तर केही सेकेन्डमै मेरो शरीर ठप्प भयो। अगाडि ऐनामा मेरो छाया मात्र थिएन, मेरो छेउमा त सेतो कपडा लगाएकी एक महिला उभिएकी थिए। उसको अनुहार अत्यन्तै पहेँलो, आँखा आधी खुलेको, मानौ कुनै गहिरो निन्द्रामा डुबेको जस्तो। तर सबैभन्दा डरलाग्दो कुरा, ऊ मलाई होइन, ऐनामा मेरो आँखातर्फ निहालिरहेकी थिए। मेरो हातबाट काइँयो खस्यो, मेरो घाँटी सुक्खा भयो र म हल्लिन पनि सकिनँ। केही पलपछि मात्र मैले चिच्याएर आमालाई बोलाएँ। आमा तत्कालै दौडेर आउनुभयो र मैले अघि मसँग भएको कुरा सुनाउँदै गर्दा आमाको अनुहार एकाएक फिक्का पर्यो। तब उहाँले तुरुन्तै फोन गरेर गाउँकै एकजना धामीलाई बोलाउनुभयो। धामी पनि करिब 15 मिनटमै आइपुगे र उनीसँग एक पहेँलो रङको कागती थियो। त्यसपछि उनले विभिन्न मन्त्र पढ्दै धूप जलाउँदै मेरो वरिपरि घुमाउन थाले। तब मैले देखेँ कि ती धामीले आफूसँग ल्याएको त्यो कागती बिस्तारै रङ बदल्दै गयो, पहेँलोबाट सुन्तला जस्तो, अनि अन्तत धमिलो रातोपनमा परिणत भयो। त्यो देखेर धामीले गहिरो सास फेरे र मलाई सोधे, तिम्रो कपाल खुल्ला थियो? तब मैले हो भने। त्यसपछि उनले गम्भीर आवाजमा भने, त्यो तिम्रो कपाल समातेर तिम्रो पछाडि नै आइरहेको थियो। त्यतिखेर मात्र मेरो दिमागमा अघि नैको चारबाटे र ती सिक्काहरूको सम्झना आयो। तब धामीले भने, कसैले बाटोमा तुना गरेर राखेको रहेछ। सिक्का, कपाल अनि रातको समय, यी कुरा आत्माहरूलाई तान्न सजिलो हुन्छ। त्यस दिनदेखि मैले हजुरआमा र आमाले सुनाउने दोबाटोमा बस्ने र रातमा घुम्ने आत्माहरूको कथा झुटो मानिन। म अझै पनि त्यो महिलाको अनुहार, उसले ऐनामा हेर्दै गरेको भयानक दृष्टि र त्यो रातको चिसो हावाको स्पर्श कहिले बिर्सिन सक्दिनँ। आजसम्म पनि जब म चार बाटो देख्छु, म तुरुन्तै बाटो काटिहाल्छु, किनकि मलाई थाहा छ केही कुरा त आँखाले देखिँदैनन्, तर ती अवश्य हुन्छन्। हेलो एभ्रिवान, मेरो नाम विपिन हो। म फोकटेल्स इन नेपाली धेरै पहिलोदेखि सुन्दै आएको छु र आज पहिलो पटक म यसमा आफ्नो कथा भन्न गइरहेको छु। म आफ्नो वरिपरि बलियो र केहीमा डर नमान्ने मानिसको रूपमा चिनिन्थे। म सानोदेखि नै यस्ता आत्मा, भूत प्रेत, कालो जादु, पूजापाठ जस्ता कुरामा विश्वास गर्दिनथेँ। जसरी नयाँ पुस्ताका धेरै मानिसहरू पूजा आजालाई पुरानो सोच ठान्छन्, म पनि त्यस्तै थिएँ। तर एउटा घटनाले मेरो सोच पुरै बदलिदियो। त्यस दिनपछि म यस्ता कुरा मात्र होइन, कुनै पनि शुभ काम अघि गरिने पूजा विधिलाई सम्मान गर्न थालेँ। हुन त म बलियो शरीर भएको मान्छे हुँ र भगवानमा आस्थावान पनि सधैँ थिएँ। सायद त्यही आशा नै मलाई यस अनुभवमा केही हदसम्म बचाउने आधार भयो। हाम्रो कलङ्कीमा एउटा घर छ। जब हामीले यो घर किनेका थियौँ त्यति बेला त्यो सानो टहरा जस्तो थियो। जब हामी त्यहाँ सर्यौँ तब हामीले वास्तु पूजासहित सबै अनुष्ठान गरेका थियौँ। तर केही वर्षपछि मम्मी बुवाले घरको माथिल्लो तला थप्ने निर्णय गर्नुभयो। नयाँ फ्ल्याट तयार भयो। तब तल्लो र माथि दुवै तल्लामा कोठा बने। हामीले मम्मी बुवा, भाइ र मेरो छुट्टा छुट्टै कोठा तयार गर्यौँ र बस्न थाल्यौँ। तर त्यही एउटा ठुलो गल्ती भयो। हामीले नयाँ बनाएको माथिल्लो तलामा बस्नु अघि कुनै पनि पूजाआजा गरेनौँ। सुरुवातमा त सबै कुरा सामान्य नै देखिन्थ्यो, तर केही महिनापछि मम्मीको स्वास्थ्य अचानक बिग्रिन थाल्यो। सुरुमा त हामीले यसलाई सामान्य रोग ठानेर वास्ता गरेनौँ, तर लगातार 2 वर्षसम्म मम्मी पटक पटक बिरामी परिरहनुभयो। तर त्यति बेलासम्म हामीलाई कुनै अलौकिक कुराको शङ्का लागेन। अन्तत मम्मीले गाउँकै एकजना माता भनिने महिलासँग भेट्ने निर्णय गर्नुभयो। उहाँको अनुसार ती महिलामा देवीको शक्ति शरीरमा आउँछ र उनले यस्ता समस्याहरू देख्न र समाधान गर्न सक्थिन्। तब माताले मम्मीलाई एउटा कालो धागो हातमा बाँध्न दिए। अचम्मको कुरा के भयो भने धागो बाँधेको भोलिपल्टदेखि नै मम्मी छिट्टै निको हुन थाल्नुभयो। तर मम्मी निको भएसँगै मेरो समस्या सुरु भयो। मेरो धेरै वर्षदेखि आफ्नै कोठामा एक्लै सुत्ने बानी थियो र बेलुका अबेरसम्म म मोबाइलमा मेरो फियान्सेसँग कुरा गर्ने बानी थियो। तर केही दिनदेखि राति 10:30 बजेदेखि मलाई अजीब महसुस हुन थाल्यो, जस्तै कोही मलाई निहालिरहेको होस्, जस्तो बन्द झ्याल र ढोका भएको कोठाभित्र कसैले मलाई टाढाबाट हेरिरहेको होस्। सुरुमा त मैले त्यसलाई आफ्नै कल्पना ठानेर व्यवस्था गरिरहेँ, तर समय बित्दै जाँदा त्यो अझ गम्भीर भयो। रातभर कसैले मेरो वरिपरि बसिरहेको, म सुत्दा सिरानमा बसेर घुरेर हेर्दै गरेको मलाई स्पष्ट महसुस हुन्थ्यो। अन्तत म आफ्नो कोठामा सुत्नै सकिनँ र मम्मी बुवासँगै सुत्न थालेँ। केही दिन अघि एकजना धामी हाम्रो घर आए। मैले उहाँलाई मेरो कोठा देखाएँ। तब उहाँले तुरुन्तै भने कि यो कोठामा केही वायु छ। उहाँका अनुसार हामीले नयाँ बनाएको माथिल्लो तलामा बस्नु अघि पूजाआजा नगरेकै कारण यहाँ केही अनिष्ट शक्ति बसोबास गरिरहेको रहेछ। पहिले त्यसले मम्मीमाथि असर गर्दै उहाँलाई बिरामी बनाइरहेको थियो, तर धागो बाँधेर त्यो प्रभाव कम भएपछि त्यो मेरो पछाडि लागेको रहेछ। अब म जे गरौँ, रात पर्न साथ घरमा कोही नभए पनि कोठाभित्र वा नजिकै कतै घुमिरहेको त्यसको उपस्थितिको महसुस हुन्थ्यो। धेरै पटक मैले जोरले गाली गरेर मुख छाड्दै म तसँग डराउँदिन पनि भने। त्यसपछि केही समयको लागि त त्यो हराउँथ्यो, तर केही बेरपछि त्यो फेरि फर्किन्थ्यो। तर हिजो राति जुन घटना भयो त्यो म जीवनभर कहिले बिर्सिदिनँ। म कोठामा थिएँ। कोठामा बत्तीहरू बलिरहेका थिए। करिब 11 बजेतिर म आफ्नो फियान्सेसँग मोबाइलमा कुरा गर्दै थिएँ। त्यही बेला मैले झ्यालतर्फको भागमा एउटा कालो धुवाँ जस्तो आकार देखेँ।
त्यो ठ्याक्कै महिलाको आकृति थियो, आधी शरीर मात्र झ्यालबाट बाहिर निस्किएको। झ्याल त बन्द थियो, तर ऊ भित्र पसिरहेकी थिए। उसको अनुहार त देखिँदैन थियो, तर ऊ टाउको हल्लाउँदै मलाई बोलाइरहेकी थिए। त्यो क्षण मेरो शरीर सुन्न भयो। म त हल्लिन पनि सकिनँ, न आवाजै निकाल्न सकेँ। केही सेकेन्डपछि मैले जसोतसो बल गरेर बोल्दै मेरी फियान्सेलाई भने, तर मैले भनेको अर्को क्षण नै त्यो आकृति त्यहाँबाट हरायो। तर त्यो दृश्यले मलाई नराम्रोसँग तर्सायो र यस्ता कुराहरूको अस्तित्वमा मेरो पूर्ण विश्वास बसायो। मेरो नाम सन्ध्या शाही, काठमाडौँबाट। यो घटना करिब 21 वर्ष अघि 2061 सालतिर मेरो पुर्ख्यौली गाउँ भक्तपुरमा भएको थियो। त्यति बेला मेरो उमेर 7 वर्ष थियो र म बुबा आमासँग काठमाडौँमा बस्थेँ। हामी केवल बिदामा मात्र गाउँ जाने गर्थ्यौँ। मेरा सबै आफन्त र दुवै पक्षका हजुरबुबा हजुरआमा त्यहीँ बस्नुहुन्थ्यो। मेरो हजुरबुबा केही दिनका लागि गाउँबाट बाहिर जानु परेकोले मेरी 59 वर्षकी हजुरआमाले आफ्नी आमा, जो त्यसबेला 85 वर्षभन्दा पनि बढी उमेरकी हुनुहुन्थ्यो, उहाँको घरमा बस्न जाने निर्णय गर्नुभयो। त्यो घर निकै पहिले बनेकोले त्यसले अनगिन्ती जन्म र मृत्यु देखिसकेको थियो। घर ठुलो थियो र विभिन्न प्रयोजनका लागि भाग भागमा बाँडिएको थियो। भोलिपल्ट बिहान हजुरआमा त्यहाँ पुग्दा सबै कुरा सामान्य थियो। मेरी पर हजुरआमा त्यहाँ एक युवती सहयोगीसँग बस्नुहुन्थ्यो। त्यस रात मेरी हजुरआमा पर हजुरआमासँगै कोठाको अर्को छेउमा रहेको उनको पलङमा सुत्नुभयो। हजुरआमाको बानी थियो, उहाँ रातको मध्यतिर एकपटक शौचालय अवश्य जानुहुन्थ्यो। त्यो रात उहाँ भित्तातर्फ फर्केर सुत्नुभएको थियो। त्यो अवस्थामा सुतेको भएर उहाँले उठ्नको लागि फर्केर खुट्टा झार्न लाग्नुभयो। तर उहाँ फर्कन साथ अँध्यारोमा पनि उहाँले आफ्नो खाटको छेउमा एउटा सानो कालो आकृति उभिएको देख्नुभयो। करिब 2 फिट उचाइको त्यो वस्तु पुरानो समयका बालबालिकाहरूले खेल्ने हाम्रो परम्परागत काठको पुतली जस्तै देखिन्थ्यो। त्यो आकृति टाउको उठाएर उहाँलाई नै हेरिरहेको थियो। उहाँले त्यसलाई देख्न साथ स्पष्ट रूपमा आवाज आयो, मेरी छोरी कहाँ छे? त्यो सुनेर त हजुरआमा स्तब्ध नै हुनुभयो। उहाँले तत्काल सोच्नुभयो कि त्यो वस्तु आफ्नी छोरी यानि मेरो पर हजुरआमाको खोजीमा आएको हो। त्यसपछि अत्यन्त डरले काँप्दै उहाँ फेरि पलङमा पल्टिनुभयो। आफ्नो शरीर ढाकेर टाउकोसम्म ओढ्ने ओढ्नुभयो र त्यसतर्फ कहिले फर्केर हेर्नु भएन। रातभर शौचालय जाने तीव्र इच्छा हुँदाहुँदै पनि उहाँ बिहान 5 बजेसम्म उही स्थितिमै बस्नुभयो। न निदाउनुभयो न शरीरको स्थिति बदलिनुभयो। त्यसपछि आमालाई वा त्यहाँको सहयोगी महिलालाई केही नभनी उहाँले घरको ढोका खोल्नुभयो र आफ्नी छोरी यानि मेरी फुपूको घरतर्फ हिँड्नुभयो, जुन त्यहाँबाट केही घर टाढा मात्र थियो। त्यहाँ पुगेर हजुरआमाले फुपूलाई सारा घटना सुनाउनुभयो। त्यसपछि फुपूले ल्याएको चिया पिउनुभयो र पर हजुरआमालाई फोन गरेर छिट्टै फर्किने र आफ्नो अनुपस्थितिको चिन्ता नगर्न भन्नुभयो। त्यो घटना घटेपछि केही दिनमै मेरी पर हजुरआमाको निधन भयो। उहाँ हाम्रो परिवारको सबैभन्दा जेठो सदस्य हुनुहुन्थ्यो र उहाँको अन्त्येष्टिमा सयौं मानिसहरू उपस्थित भएका थिए। हजुरआमाले भन्नुभयो कि सायद त्यो कुनै पुर्खाको आत्मा थियो, सम्भवतः आफ्नै हजुरआमा जसले आफ्नो छोरीलाई लिन आएको होला। विश्वास गरिन्छ कि पुर्खाको आत्मा समयसँगै उचाइमा सानो हुँदै जान्छ, त्यसैले त्यस रात त्यो जे भए पनि सानो देखिएको हुन सक्छ। रोचक कुरा त के भने जब यो कुरा हजुरबुवालाई सुनाइयो, उहाँले हाँस्दै भन्नुभयो, छोरीहरूले मेरो घरलाई भूतको घर बनाइरहेका छन्।
यस्तो हल्ला फैलाउन बन्द गर। हाम्रो परिवारमा भूतको कुरा गर्नु वर्जित छ र आजसम्म पनि परिवारका सदस्यहरू त्यस्तो कुरामा खासै विश्वास गर्दैनन्।